नमस्ते, म डाक्टर भूपेन्द्र शाह। म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। मैले विगत लामो समयदेखि यस युट्युब च्यानल डाक्टर साथी मार्फत विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा आज हामीहरूले छलफल गर्न लागेको विषय भनेको अस्पतालहरूमा जुन चढाइने रगत सम्बन्धी हो। आज हामीहरूले यस भिडियोमा यो रगत कति प्रकारको हुन्छ, रगत किन चढाइन्छ, रगत चढाउँदाखेरि के के हानि हुन सक्दछ र रगत चाहिँ को मान्छेबाट लिन सकिन्छ भनेर छलफल गर्न आँटेका छौँ। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि भिडियोलाई सब्सक्राइब बटनमा प्रेस गर्नुहुन हजुरहरू सबैलाई अनुरोध गर्दै अगाडि बढाउँछु है त। पहिलो कुरा हामीले रगतका प्रकारहरू बुझौँ, जसलाई अङ्ग्रेजी भाषामा ब्लड ग्रुपिङ भनेर भनिन्छ। हामीले सुनिआएका ब्लड ग्रुपिङ चाहिँ एबिओ सिस्टम हो। यो एबिओ सिस्टम भनेको के हो त भनेर बुझौँ। हाम्रो रातो रक्तकोष, जसलाई रेड ब्लड सेल पनि भनिन्छ, यो रेड ब्लड सेलको बाहिरपट्टि चाहिँ एन्टिजेनहरू हुने गर्छ र जसको नाम चाहिँ ए हो। कसै कसैकोमा यो बी एन्टिजेन हुने गर्दछ भने कसै कसैकोमा हुनै गर्दैन। अब कुनै व्यक्तिको शरीरको रगतमा ए एन्टिजेन रहेछ भने उहाँहरूलाई ए ब्लड ग्रुप भनिन्छ, बी एन्टिजेन रहेछ भने बी ब्लड ग्रुप भनिन्छ। कुनै पनि एन्टिजेन छैन आरबिसीमा, रातो रक्तकोषमा भने त्यसलाई ओ ब्लड ग्रुप भनिन्छ। भने कुनै कुनै व्यक्तिहरूको शरीरमा यो दुईटै एन्टिजेन ए पनि हुने र बी पनि भयो भने त्यसलाई हामीले एबी ब्लड ग्रुप भनेर भन्छौँ। यस्तै अर्को खालको एन्टिजेन हुने भनेको चाहिँ आरएच भन्ने एन्टिजेन हो, जो रेसस भन्नेबाट आएको हो। यो कुनै व्यक्तिको रातो रक्तकोषमा हुन्छ भने कसै कसैको यो हुँदैन। जसकोमा यो आरएच एन्टिजेन हुन्छ त्यसलाई हामीले पोजिटिभ ब्लड ग्रुप भन्छौँ, जसकोमा हुँदैन त्यसलाई नेगेटिभ ब्लड ग्रुप भन्छौँ। अब जाउँ, कुनै व्यक्तिको शरीरमा ए एन्टिजेन छ भने त्यसलाई ब्लड ग्रुप ए भन्छ र त्यसमा आरएच एन्टिजेन छ भने त्यसलाई पोजिटिभ भन्ने भएको हुनाले यसलाई यो ए पोजिटिभ ब्लड ग्रुपको पेसेन्ट हो। कुनै व्यक्तिको शरीरमा ए एन्टिजेन छ तर आरएच एन्टिजेन छैन भने त्यो ए नेगेटिभ ब्लड ग्रुपको व्यक्ति हो। यसरी ब्लड ग्रुपहरू चाहिँ छुट्याएर राखेको हुन्छ। कसैको ब्लड ग्रुप ए पोजिटिभ, कसैको बी पोजिटिभ, कसैको एबी पोजिटिभ र कसैको ओ पोजिटिभ, कसैको ओ नेगेटिभ हुने कारण चाहिँ यही भएर हो है त। अब जाउँ यो ब्लड जुन अस्पतालहरूमा दिइन्छ, रक्तदान गरे पश्चात चाहिँ बिरामीहरूलाई दिइन्छ, त्यो कस्तो कस्तो ब्लड दिइन्छ भनेर छलफल गर्नु। एउटा जुन डोनेसन गरेको ब्लड हुन्छ त्यो पुरै ब्लड ल्याएर दिनेलाई चाहिँ हामीले होल ब्लड ट्रान्सफ्युजन भन्छौँ, पुरै ब्लड नै दियो भने। तर विभिन्न मेसिनको आविष्कार पश्चात यसरी होल ब्लड दिनुभन्दा जुन व्यक्तिलाई जस्तो खालको रगत चाहिने हो त्यस्तै खालको रगत दिने चलन छ, जसलाई हामीले कन्सन्ट्रेट ब्लड भनेर भनिन्छ। जस्तै रातो रक्तकोष मात्रै चाहिने ब्लड छ भने त्यसलाई प्याक सेल भोल्युम भन्छ। प्लेटलेट मात्रै चाहिने छ भने त्यसलाई हामीले पिआरपी भन्छ, प्लेटलेट रिच प्लाज्मा भन्छ। कसै कसैलाई चाहिँ यो रक्तकोष नभएर प्लाज्मा मात्रै, जुन रगतमा हुने झोल कुरा मात्रै चाहिन्छ त्यसलाई प्लाज्मा पनि दिन मिल्छ। कसै कसैको चाहिँ यो रगत जम्मा गराउने क्लटिङ फ्याक्टरहरू दिने पनि गरिन्छ, त्यसलाई क्रायो प्रिसिपिटेट भनेर भनिन्छ। यसरी एउटै रगतबाट पनि विभिन्न किसिमको रगतहरू बनाउन सकिन्छ। जस्तै रातो रगत मात्रै पनि बनाउन सकिन्छ, प्लेटलेटको मात्रै पनि बनाउन सकिन्छ, क्लटिङ फ्याक्टरहरू मात्रै पनि बनाउन सकिन्छ, ल यो प्लाज्मा मात्रै पनि बनाउन सक्ने भएको हुनाले पुरै रगत चढाउनुभन्दा जुन बिरामीलाई जस्तो खालको रगत कम भएको त्यस्तै खालको रगत चढाउँदाखेरि चाहिँ बिरामीलाई पनि फाइदा हुने र एउटै रगतबाट विभिन्न कुराहरू बनाउन सक्ने भएको हुनाले एक पिन्ट ब्लड डोनेट गरेर पनि दुई तिनजना मान्छेहरूलाई पनि रगत चढाउन सकिने भयो है त। त्यसो हुनाले अहिले संसारभरिको ट्रेन्डमा के हो भने यो जुन छुट्टै छुट्टै ब्लड प्रडक्ट्स भन्छ यो दिएको चाहिँ राम्रो हुन्छ है त। अब जाउँ रक्तदान कस्तो खालको व्यक्तिले चाहिँ दिन मिल्छ भनेर गरौँ। मैले कसैलाई ब्लड डोनेट गर्नु छ भने सबैभन्दा पहिलो कुरा चाहिँ हामी स्वस्थ हुनुपर्छ। स्वस्थको चाहिँ तपाईँको चाहिँ के हो त स्वस्थ भनेको भने उमेर चाहिँ 18 वर्षदेखि 60 वर्षको उमेर भयो भने राम्रो। त्यसमा पनि हेमोग्लोबिन भन्छ, त्यो जसले डोनेट गर्छ उसको हेमोग्लोबिन चाहिँ केटा मान्छे हो भने 12.5 भन्दा बढी हुनु पर्यो, केटी मान्छे छ भने 11.5 भन्दा बढी भयो भने मात्रै यसरी ब्लड अरू मान्छेलाई दिन मिल्छ। यसबाहेक बिरामीको ब्लड प्रेसर नर्मल हुनुपर्छ, बिरामीको धड्कन नर्मल भएको हुनुपर्छ, बिरामीलाई ज्वरो आएको हुनु भएन र बिरामीलाई सङ्क्रमण गर्ने किसिमको इन्फेक्सनहरू जस्तै एचआइभी, हेपाटाइटिस जस्ता यी खालका समस्याहरू चाहिँ जसले डोनेट गर्ने हो उहाँहरूमा हुनु भएन। त्यसो हुनाले नर्मल ब्लड प्रेसर भएको, नर्मल धड्किने, उमेर 18 देखि 60 वर्षको मान्छे, ज्वरो नआएको मान्छे र कुनै पनि रोगहरू विशेष गरी सर्ने खालको रोगहरू नभएको मान्छे र ओजन 45 किलोभन्दा माथि छ भने चाहिँ कुनै पनि व्यक्तिले ब्लड अर्को व्यक्तिलाई डोनेट गर्न मिल्छ है त। अब जाउँ यो ब्लड कस्तो कस्तो अवस्थामा चढाइन्छ। ब्लड चढाउनु पर्ने कारण चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ कुनै पनि दुर्घटनाहरू भएर अथवा काटेर अथवा अपरेसनहरू हुँदाखेरि चाहिँ रगत सुरुर गरेर बगिरहेको छ र एउटा व्यक्तिको शरीरमा 30% भन्दा बढी रगत बग्यो भने 2-3 लिटरभन्दा जति रगत बग्यो भने चाहिँ रगत चढाउनु आवश्यक पर्छ र यो चाहिँ रगत चढाउनु पर्ने कारणको एउटा प्रमुख कारणमध्ये हो। भने अर्को भनेको कहिले कहिले यो अपरेसनहरू गराउनुभन्दा अगाडि यदि ब्लड कम छ भने पनि चढाउनु पर्छ कतिपय पेसेन्टलाई। कतिपय पेसेन्टको प्लेटलेटको मात्रा धेरै कम भयो भने प्लेटलेट चढाउनु पर्ने हुन्छ। ती यावत कारणहरू हुन्छन् र कुनै पनि पेसेन्टको हेमोग्लोबिन 7 भन्दा कम छ भने पनि रगत चढाउनु पर्ने हुनसक्छ। र यसको डिसिजन भनेको चाहिँ जो डाक्टरले तपाईँहरूलाई उपचार गरिराख्नु भएको छ त्यसले तपाईँहरूको अवस्था हेरेर मात्रै गर्नुहुन्छ। त्यसो हुनाले अनावश्यक रूपमा रगत चढाउनु चाहिँ राम्रो होइन, तर आवश्यक रूपमा चढाउँदाखेरि रक्तदान जीवनदान सरह हुने गर्दछ है त। अब जाउँ यो रक्तदान गरिसकेपछि बिमारीलाई के के रियाक्सन हुन सक्छ भनेर जाउँ। बिरामीलाई सबैभन्दा देखिने रियाक्सन भनेको ज्वरो हो। कुनै पनि पेसेन्टलाई रगत चढायो भने ज्वरो आउन सक्छ। ज्वरो सामान्य कारणले पनि हुन सक्छ भने ज्वरो अलि ठुलो रियाक्सनको सङ्केतको रूपमा पनि आउन सक्छ। त्यो के कारणले गर्दा आएको हो भनेर चाहिँ अस्पतालमा काम गर्नुहुने डाक्टरहरूले तपाईँहरूको जाँच गरेपछि मात्रै बताउन सक्नुहुन्छ। यसबाहेक रगत चढाउने क्रममा बिरामीलाई चिलाउने हुनसक्छ कतिपय पेसेन्टहरूलाई। कहिले कहिले रगतहरू धेरै चढायो भने चाहिँ जस्तै मुटुको पेसेन्ट छ अथवा किडनीको पेसेन्ट छ भने त्यो पेसेन्टहरूमा चाहिँ सास प्रश्वास बढ्न सक्छ, त्यो पनि विचार गर्नु पर्यो हामीले। यसबाहेक विभिन्न केमिकलहरूको मात्रा कम हुन सक्छ भने विभिन्न किसिमको इन्फेक्सनहरू, कीटाणुहरू चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना चाहिँ सदैव रहने गर्दछ। भने अहिले केही समय यता चाहिँ रगत, जुन रगत हामीले लिन्छौँ त्यो रगतमा चाहिँ हेपाटाइटिसको जाँच, एचआइभीको जाँच र यो भिरिङ्गीको जाँचहरू चाहिँ गरेकै हुन्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा नसरोस् भनेर। र त्यसो हुनाले ती इन्फेक्सनहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा अथवा ब्लड डोनेट गरेर हुने सम्भावना चाहिँ कम हुन्छ है त। अब अन्त्यमा म त फेरि एकचोटि दोहोऱ्याउँछु, ब्लड ग्रुपको सिस्टम चाहिँ एबिओ सिस्टम अथवा आरएच सिस्टमबाट गर्दो रहेछ। ए पोजिटिभ भनेको ए एन्टिजेन हुने र आरएच एन्टिजेन हुनेलाई ए पोजिटिभ भन्छ। यसरी रगतको ग्रुपिङहरू गर्छ। रक्तदान गर्ने व्यक्ति चाहिँ स्वस्थ भएको हुनुपर्दछ, कुनै पनि सङ्क्रमणको सङ्केत भएको हुनु भएन, ब्लड प्रेसरहरू नर्मल भएको, मुटुको धड्कनहरू ठिक भएको व्यक्ति हुनुपर्ने रहेछ।
ब्लड प्रेसर पुरै रगतभन्दा जुन व्यक्तिलाई जे चाहिने त्यही मात्रै रगत दिँदा राम्रो हुने रहेछ र ब्लड चढाउँदाखेरि केही रियाक्सन भने हुन सक्दो रहेछ र ती रियाक्सनहरू अलिकति पनि भयो भने तपाईँले डाक्टर साहबलाई इन्फर्म भने गर्नुपर्ने रहेछ। हस् त, आजलाई हामीले जुन अस्पतालमा रगत चढाइन्छ यो रगत चढाइसम्म तपाईँलाई मैले जानकारी दिएँ। अरू पनि केही प्रश्नहरू हजुरहरूको हुनसक्छ, यी प्रश्नहरू छ भने कमेन्ट बक्समा राख्नुहोला, म उत्तर दिने प्रयास गर्छु। अन्त्यमा नेपाललाई एटलिस्ट मेडिकल शिक्षाको क्रममा अँध्यारोबाट उज्यालोतिर लाने एउटा अभियान जुन डाक्टर साथीले सुरु गरेको छ, यस अभियानमा तपाईँ साथ दिनुहुन्छ भन्ने आश गर्दै तपाईँको साथी डाक्टर भूपेन्द्रलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।